नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। कोरोनाका कारण गुल्मीको रेसुङ्गामा लाग्ने मेला प्रभावित, उच्च सतर्कता अपनाइएको मन्दिर व्यवस्थापन समितिको भनाई। मुसिकोट नगरभित्र सञ्चालनमा रहेका 166 पसलमा अनुगमन, करिब 62,000 बराबरको अखाद्य वस्तु नष्ट। सुरक्षा सतर्कता नअपनाइएपछि होटल रेस्टुरेन्ट बन्द गर्ने सरकारको निर्णय, प्याकिङ गरेर भने डेलिभरी गर्न पाइने। र बुधबार देशका धेरैजसो स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। केही दिन यता भने दिउँसोमा कम पानी पर्दा गर्मी बढ्यो। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको रेसुङ्गा क्षेत्रमा साउने मेला आयोजना नभएपछि सुनसान भएको छ। धार्मिक तथा पर्यटकीय स्थल रेसुङ्गा क्षेत्रमा कोरोना भाइरस कोभिड-19 का कारणले गर्दा विशेष कार्यक्रम नभएपछि सुनसान भएको हो। हेरौँ सहकर्मी अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
तानि वैतानि नश्यन्तु प्रदक्षिणा पदे पदे। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
गुल्मीको रेसुङ्गा क्षेत्रमा साउनमा श्रद्धालु भक्तजनहरू नजाँदा सुनसान भएको छ। यस वर्ष विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणको सतर्कताले गर्दा साउनभर लाग्ने मेलाका विशेष कार्यक्रमहरू पनि भएका छैनन्। जिल्लाको सदरमुकाम तमघासदेखि अग्लो शिरमा पर्ने ऐतिहासिक तपोभूमि रेसुङ्गा मन्दिरमा मन्दिर व्यवस्थापन समितिले साउनभर एक महिनासम्म मेला आयोजना गर्ने गर्दथ्यो। कोरोना भाइरसको संक्रमणको सतर्कता स्वरूप साउनभर कसैले मन्दिर दर्शन गर्न चाहे मन्दिर परिसरमा तोकिएका सीमा रेखाबाट गर्न सकिने व्यवस्था मिलाइएको मन्दिरका पुजारीको भनाइ छ।
चढाउने चिजहरू भित्र पुजारीहरूले चढाइदिने र धुपबत्ती सबै गरेर प्रसादीहरू बाहिरबाट चढाई भक्तजनहरूले दर्शन गर्ने व्यवस्था मिलाएका छौँ। यसपटक भित्र जानलाई नजाने भनेर निर्णय गरेको छ समितिले।
नेपालकै चार धाम मध्ये एक धाम पर्ने धार्मिक स्थल रेसुङ्गाको पोखरीमा नुहाउनाले भूल गरेर गरेका पाप नष्ट हुने धार्मिक मान्यता अनुसार पोखरीमा नुहाउन गुल्मी लगायत छिमेकी जिल्लाहरूबाट श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। अघिल्ला वर्षहरूमा साउनभर सञ्चालन हुने मेला अन्तर्गत साउन 1 गते औँसी एकादशीका दिन विशेष मेला लाग्ने गर्दथ्यो। रेसुङ्गामा द्वापर युग त्रेता युगदेखि नै यसको महत्त्व रहिआएको विभिन्न धर्म ग्रन्थमा उल्लेख छ। ऋषि श्रृङ्गेश्वर, यदुकानन्द, रामचन्द्र जस्ता धेरै ऋषि महर्षिहरूको तपस्या स्थल रेसुङ्गाको महत्त्व वेद पुराणहरूमा उल्लेख छ। द्वापर युगदेखि नै सिद्ध स्थल बनेको रेसुङ्गा विभिन्न कालखण्ड पार गर्दै अहिले सुन्दर पुण्यभूमि बनेको छ। अहिले रेसुङ्गा क्षेत्रभित्र पूर्वाधार विकास, प्राचीन ऐतिहासिक, धार्मिक, सामाजिक तथा पुरातात्विक महत्त्वका वस्तु र स्थानहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको काम भइरहेको छ। अनिल खत्री, गुल्मी।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाले नगरभित्र सञ्चालनमा रहेका पसलहरूको अनुगमनका क्रममा अखाद्य वस्तुहरू बरामद गरी नष्ट गरेको छ।
पसलहरू अनुगमनका क्रममा गुणस्तरहीन तथा म्याद नाघेका सामग्रीहरू फेला परेको र त्यही सामग्रीहरूलाई बरामद गरी नष्ट गरिएको नगरपालिकाकी उपप्रमुख कमला शर्माले जानकारी दिनुभयो। नगरभित्रका 166 पसलहरूमा अनुगमन गर्दा मूल्यसूची नराख्ने, एउटै पसलमा धेरै प्रकारका व्यवसायहरू सञ्चालन गर्ने, पसलको बोर्ड नराख्ने गरेको पाइएको शर्माले बताउनुभयो। अनुगमनका क्रममा फेला परेका करिब 62,000 बराबरको अखाद्य वस्तुहरूलाई बरामद गरी नष्ट गरिएको नगरपालिकाले जनाएको छ। पहिलो चरणमा व्यवसायीहरूलाई सचेत गराइएको र सुधार गर्नुपर्नेलाई लिखित रूपमै सुझाव दिइएको नगरपालिकाले जनाएको छ। उपभोक्ताहरूको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई नभएको भन्दै दोस्रो चरणको अनुगमनमा पनि सुधार नभए कारबाही गरेरै छाड्ने प्रमुख प्रशासकीय अधिकृत नवराज भण्डारीले जानकारी दिनुभयो। नगरपालिकाले बजार अनुगमन तथा व्यवस्थापन कार्यविधि तयार गरिसकेको र सोही अनुसार नै काम गर्ने जनाएको छ।
मदिरा सेवन गरेका व्यक्तिबाट 4 लाख असुली मस्ती पैसा फिर्ता मागेपछि झुट्टा मुद्दामा फसाउने षड्यन्त्र शीर्षकमा समाचार आएपछि मुसिकोट नगरपालिका वडा नम्बर 7 ले विज्ञप्ति निकाल्दै ध्यानाकर्षण भएको जनाएको छ। साथै सो घटनामा मुछिनु भएका मुसिकोट नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष प्रकाश काफ्लेको कुनै संलग्नता नरहेको जनाइएको छ। आज हामीले खास कुरा के हो भनेर मुसिकोट नगरपालिका वडा नम्बर 7 का प्रकाश काफ्लेसँग कुराकानी गरेका छौँ।
हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
अनि तपाईँलाई त एउटा आरोप आयो नि, तपाईँले 6 महिना अगाडि 4 लाख रुपियाँ खानुभयो रे नि स्थानीयसँग।
यो सरासर कपोकल्पित, मैले आफ्नो फेसबुक स्ट्याटसमा पनि लेखेको छु, सरासर चाहिँ कपोकल्पित झुटा र एकदमै नियोजित ढङ्गले होइन।
हजुर।
किन यस्तो नियोजित ढङ्गले मलाई त्यसमा तान्न खोजियो त्यो मैले बुझिरहेको छैन होइन। नियोजित ढङ्गले कमसेकम कतिपय कुराहरू अलिअलि भएको त्यसलाई बढाइ चढाइ गर्ने त चलन हुन्छ, तर हुँदै नभएको कुरामा तान्न खोजियो होइन।
हजुर।
यद्यपि सत्य चाहिँ सत्य हुन्छ भन्ने मैले बुझेको छु। हेर्दै जाउँ सत्य कतिसम्म सत्य भएर रहन सक्छ र टिक्छ होइन। यस्तो स्थिति हो। त्यस्तो चाहिँ सरासर झुटा, अब हुँदै नभएको कपोकल्पित कुराहरू गरियो। र यदि त्यसरी चाहिँ अहिलेको समाजमा, अहिलेको युगमा होइन, कसैलाई त्यसरी चाहिँ पैसा असुल उपर गरेको भए त सम्बन्धित मान्छे आजभन्दा 6 महिना अगाडिको केस हो होइन भन्ने छ। अब सम्बन्धित मान्छे अदालत जान्थ्यो होला, न्यायपालिकामा आउँथ्यो होला, आफ्ना आफन्तहरूलाई कुरा गर्थ्यो होला होइन। त्यसकारण चाहिँ यतिखेर आएर मलाई लाग्छ यसमा चाहिँ धेरै राजनीतिकदेखि लिएर धेरै कुराहरू यो जोडेर चाहिँ यसरी योजनाबद्ध ढङ्गले होइन, र यसमा ठुलो पैसाको समेत चलखेल गरेर ठुलो खर्च लगानी गरेर यो चिजहरू एकदम योजनाबद्ध ढङ्गले आएको मैले चाहिँ महसुस गरिरहेको छु।
तपाईँले भन्नुभयो यो चाहिँ 6 महिना अगाडिको घटना हो भनेर। यो घटना गत माघ 20 गते जति बेला मुसिकोट नगरपालिकामा महोत्सव पनि चलिरहेको थियो त्यति बेलाको घटना हो। र तपाईँले यो समाचारमा बाहिर आएको हल्ला अनुसार के छ भने तपाईँले चाहिँ धम्काउनु भयो रे, 16 लाखमा बार्गेनिङ गर्नुभयो रे, 16 लाखमा कुरा नमिलेपछि 4 लाखमा कुरा मिलाउनु भयो र मिलापत्र गर्नुभयो रे भन्ने समाचार आयो।
अब यसमा त्यसरी भएको म आफूले देखेकोसम्म मैले कुरा गर्दाखेरि होइन, त्यस बेला महोत्सव चलिरहेको थियो, म महोत्सवभित्रै थिएँ मञ्चमा। तिनी चाहिँ अर्जुन कार्की मैले त्यसभन्दा अगाडि चिनेको पनि थिइनँ, देखेको पनि थिइनँ। सायद अब ग्रुपमा भेट भएको भए मलाई थाहा भएन, तर मैले चिने जानेको पनि थिइनँ।
हजुर।
त्यहाँ एकाएक चाहिँ कुनै दिउँसैदेखि एउटा कार अथवा यो ट्याक्सी जस्तो रिजर्भ गरेर रक्सी खाँदै मात्तिँदै बाटा बाटामा हिँडेर लेडिजहरूलाई चाहिँ कारभित्र आउनुहोस् भन्ने इसारा गर्ने त्यस्तो खालको गरेका रहेछ, त्यो देखिएन। अनि त्यो एउटा सागर स्टोर्स भन्ने श्रीकृष्ण सापकोटाको स्टोरमा तिनी आएर सामान किन्ने क्रममा उहाँको श्रीमतीलाई उनले 2-4 मिटर लतारिसकेपछि श्रीमतीको श्रीमती चाहिँ चिच्याउनु भएछ। चिच्याइसकेपछि घर परिवारका मान्छेहरू र वरिपरिका छर छिमेक त्यहाँ दोकान पसल गर्नेहरू सबै जम्मा भएछ। भइसकेपछि ऊ रक्सीकै तालमा त्यसले चाहिँ भन्नु नभन्नु तिमीहरूलाई मार्छु काट्छु समेत त्यहाँ भन्ने कुरा पनि भएछ। भइसकेपछि मलाई खबर भयो। खबर भएपछि म आएँ। जुन घटना घट्यो जहाँ चाहिँ रक्सीले मातिएर जुन चाहिँ महिलालाई तान्ने, सडकमा लतार्ने होइन, त्यो ढङ्गको भइसकेपछि मैले थाहा पाएपछि म आएँ, मलाई बोलाइयो। मलाई आइसकेपछि मैले चाहिँ त्यहाँ हेर्दाखेरि मान्छेहरू एकदम आकर्षित भयो, किन भन्दा समाजमा एउटा महिलामाथि तिनी महिला अत्यन्त सोझी फेरि होइन, त्यस्तो खालको एउटा चाहिँ आफ्नो धुनुले गुडी गरेर खाने महिलालाई त्यसरी आफ्नै घरमा अब त्यो मातिएर त्यसरी तानिसकेपछि लथार पथार गरिसकेपछि समाजका चाहिँ विभिन्न मान्छेहरू आकर्षित हुनु स्वाभाविकै हो। त्यसपछि मैले के माहौल देखेँ भने मैले समयमै एउटा विवेकपूर्ण निर्णय नलिएको भए सायद अप्रिय कहिलेकाहीँ त्यस्ता कुराहरू समयमै सम्हाल्न नसकेर अप्रिय घटना पनि ठाउँ ठाउँमा जस्तो रुकुम घटना छ तपाईँ हामीले देख्न सक्छौँ, त्यस्तो लिन हुन पनि सक्थ्यो। मैले तुरुन्तै सही साहबलाई फोन हाने, हानिसकेपछि उहाँले नजिकैको प्रहरी, मलाई लाग्छ हल्लाको नेतृत्व थियो कि सही असैको थियो, त्यो ठ्याक्क मैले छुट्याउन सकिनँ। त्यो मा ऊ भएको भएर यो महोत्सव भएको भएर अलिकति पुलिस फोर्स पनि त्यहाँ थियो एक्स्ट्रा, तुरन्तै आउनुभयो। आइसकेपछि उसले चाहिँ के गर्यो भन्दा प्रहरीलाई पनि धक्का मुक्का गरेर हेर्नुहोस्, 4जना प्रहरीले पनि उसलाई सम्हाल्न मुस्किल भयो एकछिन चाहिँ। अब त्यो चाहिँ प्रहरीले त्यति नोटिस गरेन अथवा यस्तै खालको माथिको अवस्थामा भनेर होला होइन। यद्यपि त्यो प्रहरी समेत 4जना प्रहरीलाई समेत एकछिन धक्का मुक्का भइसकेपछि उनीहरूले चाहिँ लिएर गए। मैले गरेको भनेको त्यहाँ जनताले बोलाउँदा म उपस्थित भएको हो अनि तुरन्तै प्रहरीलाई खबर गरेको, किनभने प्रहरी भनेको पनि कानुनको एउटा निकाय हो, हामीले आफूले कानुनमा हातमा लिने कुरा भन्दा पनि प्रहरीलाई नै खबर गर्ने हो त्यस्तो केसमा होइन।
त्यसपछि प्रहरीले के के प्रक्रिया गर्यो त्यो मलाई थाहा भएन।
जस्तो अरू मिडियाहरूमा, अरू अनलाइन पोर्टलहरूमा पनि यो न्युज आएको छ। अब तपाईँ यदि निर्दोष हुनुहुन्छ भने तपाईँले कानुनी उपचार त खोज्नुपर्छ र तपाईँले कानुनी उपचारमा सफल हुनुभयो भने तपाईँ निर्दोष हुनुहुन्न रहेछ भनेर बुझ्नु पर्यो हामीले त। अबको तपाईँको कदम के रहन्छ?
आजै मात्रै त्यो पीडित पक्षको श्रीकृष्ण सापकोटाले प्रहरी बोलाउने बाहेक वडा अध्यक्षको कुनै मिलाउने वा चाहिँ लेनदेन वा जुन भ्रामक सञ्चारहरू आएका छन् त्यस्तोमा उहाँ इन्भल्भ हुनुहुन्न भनेर प्रेस विज्ञप्ति निकाल्नु भएको छ। त्यसमा सबै कुरा प्रश्न छ होइन।
आज प्रेस विज्ञप्ति आएको छ आज।
त्यसपछि अर्को कुरा अब मैले के गरिरहेको छु भन्दा अब सबैले चाहिँ मलाई के गर्छन् भने अब तपाईँ अब त्यस्तो शीर्षक छ कि त्यो योजनाबद्ध ढङ्गले त्यो शीर्षक हेर्दा बित्तिकै मान्छे चाहिँ कन्भिन्स हुन्छ कि केही न केही नराम्रो भएछ भन्ने कुरा कन्भिन्स पार्ने त्यो योजनाबद्ध ढङ्गले कस्तो शीर्षक राख्दाखेरि मान्छे कन्भिन्स हुन्छ होइन। अथवा मेरो चाहिँ मलाई हेर्ने दृष्टिकोण चाहिँ नराम्रो हुन्छ, ठ्याक्कै त्यो जानी बुझिकन छनौट गरेर त्यो गरिरहेको छ। अनि अब यहाँ मैले बुझेको के छु भने मैले उच्च अदालतमा जाने भनेर आएको थिएँ, तर यहाँ के कुरा आएको छ विज्ञहरूबाट भने तपाईँ प्रेस काउन्सिलमा जानुहोस् होइन, त्यहाँ छानबिन हुन्छ, तथ्य प्रमाणको आधारमा आयो कि त्यत्तिकै आयो भन्ने कुरा। तर जुन हिसाबमा चाहिँ बाहिर हल्ला फिजाएर जुन किसिमले मेरो चाहिँ एउटा तयारी गरियो, उनीहरूको प्रयास भयो कि मेरा विरुद्धमा चाहिँ सबैको मनस्थितिमा एउटा चाहिँ नराम्रो छाप पार्ने, त्यसको क्षतिपूर्ति हुन्छ भन्ने त मलाई लाग्दैन होइन। यो नेपालकै विडम्बना छ यस्तो चाहिँ न्युजहरू प्रयोग गरेर।
तपाईँले आफूमाथि लागेको यो कालो धब्बालाई त मेटाउनै पर्ने हुन्छ र मेटाउनु पनि होला। अन्त्यमा के भन्न चाहनुहुन्छ र के आग्रह गर्नुहुन्छ?
मैले चाहिँ खास आग्रह गर्ने कुरा के छ भने एउटा कुरा त एक माघले मात्रै जाडो जाने होइन होइन, षड्यन्त्रपूर्वक ढङ्गले जो जस्तो मान्छेहरू त्यहाँ इन्भल्भ हुनुहुन्छ समय क्रमले त्यो खुलाउँदै जान्छ, त्यति कुरा भन्न चाहन्छु। अर्को कुरा मलाई के लागिरहेछ भने अहिले प्रकाश काफ्लेलाई यस्तो ढङ्गले सुनियोजित ढङ्गले कपोकल्पित कमसेकम अलिकति केही केही कुरा भएको त्यसमा जोडजाम गरेर अलिकति बढाइ चढाइ गर्ने कुरा एउटा हो होइन। जुन विषयमा पैसा लेनदेन त्यो समझदारी के के हो त्यसो म सहभागी नै छैन। त्यसमा पैसा खाएर वडा अध्यक्ष 4 लाख पैसा खाएर वडा अध्यक्ष मस्त पैसा फिर्ता माग्दा मुद्दाको के भने त्यस्तोसम्म शीर्षक राखेर एउटा घटिया तरिकाले चाहिँ त्यो योजनाबद्ध ढङ्गले के गर्दाखेरि उसलाई चाहिँ क्षति पुर्याउन सकिन्छ भन्ने देखिन्छ। न्युज यथार्थमा ल्याउने दुवै पक्षको कुरा सुन्ने भन्दा पनि त्यस्तो देखिन्छ। यो त के हो भने मैले स्टार्टेसन भनेको छु कि बुढी मरी भनेर रुन्न कालपलको भनेर रुन्छु भन्थे एउटा उखान छ। त्यस्तै चाहिँ यो जुन नेपालमा जुन कानुन नियम प्रक्रियाहरू छन् एकदमै जटिल रहेछ। त्यसकारण मेरो चाहिँ नेपाल सरकार सबैलाई अनुरोध के छ भने लोकतन्त्र र प्रेस स्वतन्त्रता एकदम अक्षुण्ण राख्नुपर्छ। तर त्यसको अर्थ प्रेस जगतलाई नै बदनाम गर्ने गरी केही मान्छेहरू कस्तोसम्म देखिन्छ भने अनलाइन मिडियाका केही मान्छेहरूले चाह्यो भने त करोडौँ पैसा कमाउन सक्नुहुन्छ हेर्नुहोस्। किन भन्दा कहिलेकाहीँ त कतिपय मान्छेको चरित्र हेर्दा गर्दा मान्छे दसौँ लाख लगानी लगाउन तयार हुन्छ। मेरो केसमा मैले भन्दिनँ, मैले ग्यारेन्टी गर्न सक्दिनँ कि यस्तो भएको छ, तर यदि त्यस्तो हो भने त बर्बादको स्थिति छ। त्यसकारण मैले सम्पूर्ण राजनीतिक दलका अगुवाहरू, सङ्घीय सांसदका सांसदहरू सबैलाई मेरो विनम्र अनुरोध के छ भने यो एउटा चाहिँ दृष्टान्त हो, यस्ता दृष्टान्त नेपालभरि घटेका छन्। त्यसो गरेर यसलाई के गर्नुपर्छ भने एउटा प्रकाश काफ्लेको केसमा मात्र नभएर सिङ्गो लोकतन्त्र र सिङ्गो प्रेस जगतलाई जोगाउँदै कसरी यसलाई चाहिँ अलिकति सही ट्र्याकमा ल्याउन सकिन्छ, यसरी चाहिने नचाहिने कुरा गरेर हुँदै नभएका कपोकल्पित कुराहरू समेत सृजना गरेर यस्ता शीर्षक बनाएर समाचार लेखेर भ्युवर्स बढाएर अन्त सेयर बढाएर होइन एउटा मान्छेलाई पीडित गर्ने, पीडितलाई झन् पीडित गर्ने अनि चाहिँ जनप्रतिनिधिहरू चाहिँ योजनाबद्ध ढङ्गमा गर्ने कुरा छ। यो भनेको एकदमै ठुलो भयङ्कर कुरा हो। यो मेरो व्यक्तिगत कुरा भन्दा पनि सबै राजनीतिक दल, सिङ्गो समाज र स्वयं प्रेस जगतले पनि कुनै दिन यस्तो आउन सक्छ। यस्ता कुरा गर्दै जाँदाखेरि प्रेस जगतलाई नै कसैले विश्वासै नगर्ने अवस्था आउन सक्छ। त्यसो भएको मेरो विनम्र अनुरोध खास गरेर हाम्रा विधायकहरू सबैलाई अब यसबारेमा मेरो केस मात्र नभएर यस्ता जति पनि नेपालमा केसहरू छन् यसमा चाहिँ गम्भीर चासो राख्ने, छलफल गर्ने, प्रेसको चाहिँ स्वतन्त्रता अक्षुण्ण राख्दै कसरी यस्ता चाहिँ चिजहरूलाई कन्ट्रोल गर्न सकिन्छ। एउटा प्रेस काउन्सिलको नाममा सामान्य जे पनि गर्ने अनि सामान्य चाहिँ यस्तो नगर्नु उस्तो नगर्नु अब आइन्दा नगर्नु भन्ने टाइपबाट भन्दा पनि त्यसमा पनि केही दण्ड सजाय चाहिँ हुनपर्छ र त्यसको चाहिँ क्षतिपूर्ति कसरी हुनसक्छ होइन। जो पीडित मान्छे हुन्छ त्यसलाई क्षतिपूर्तिको व्यवस्था राम्रो गर्नुपर्छ र जसरी चाहिँ दुनियाँको नजरमा चाहिँ चिज देखाउन खोजिन्छ त्यस्तै गरेर दुनियाँको नजरमा त्यो नभएको कुरा पनि आउने गरी एउटा व्यवस्था गर्न पर्ने छु। यो अहिले त्यो प्रकाश काफ्ले अथवा फलानालाई मात्रै पऱ्यो भन्ने दृष्टिकोण सच्याउँदैन। हामी सबै एकदम यस्तो चिजमा गम्भीर हुनुपर्छ भन्ने मेरो विनम्र आग्रह।
हस्, अन्त्यमा जाँदा जाँदै एउटा कुरा तपाईँले आज प्रतिबद्धता जनाउनुहोस्। यदि तपाईँ दोषी हुनुहुन्छ अथवा पैसा लिएको खुल्यो भने तपाईँ कारबाही भोग्न तयार हुनुहुन्छ।
एकदम एक त यसै पनि त्यसरी चाहिँ एउटा जिम्मेवार जनप्रतिनिधिले होइन दुई पक्षको झगडा बिचमा बसेर पैसा खान खोज्यो कसैले भने त्यो गम्भीर अपराध हो। त्यो चाहिँ खालि कारवाही मात्रै नभएर त्यसले चाहिँ आफ्नो जिम्मेदारी समेत हट्नुपर्ने अवस्था हुन्छ होइन, जिम्मेदारी हट्नुपर्छ। त्यो कुरा असाध्यै संवेदनशील विषय हो। यस्तो संवेदनशील विषयमा जुन खेलवाड गर्यो, मलाई लाग्छ कानुन अलिक कठोर भएर कसरी हुन्छ के यस्तो स्थिति हुन पर्छ कि म कारवाहीमा पर्ने, त्यस्तो आरोप लगाउने र ती आरोपलाई चाहिँ बिना आधारमा मिडियामा ल्याउने मान्छे कारवाहीमा पर्ने, त्यस्तो हुन पर्दो। तर त्यस्तो स्थिति देखिएन। मैले यहाँ बुझ्दाखेरि दिइहाल्छ, जे लेखे पनि हुन्छ, यदि अब यसो उसो हो, अब जात्रै चाहिँ कडा कानुन पनि छैन, अब यस स्थितिमा फेरि के गर्ने भन्ने जुन आएको छ यो चाहिँ गम्भीर कुरा हो। म त त्यसमा एकदम प्रतिबद्ध छु। मैले कहीँ कतै लेनदेनमा सहभागी हुने वा कसैको पैसामाथि नजर राख्ने वा अनावश्यक त्यसलाई चाहिँ धाक धम्की दिने त्यस्तो चिजमा कसैले मलाई प्रमाणित गर्छ भने मैले त्यसलाई welcome गर्छु। र मैले अर्को चुनौती तपाईँको सामने के दिन चाहन्छु भने जसले मिडियाबाजी गरिरहेका छन्, साँच्चीकै यदि उनीहरू चाहिँ नैतिकवान मान्छे हुन्, साँच्चीकै उनीहरू चाहिँ यसमा चाहिँ संवेदनशील छन् भने उनीहरूले कमसेकम यो कुरा अदालतमा लैजाउन्, मेरा विरुद्ध उनीहरू अदालतमा जाउन् र यो कुरा प्रुभ गरौँ। होइन भने एउटा मिडियाबाजी गरेर हल्ला गरेर त्यसपछि चाहिँ चाहिने नचाहिने त्यहाँबाट त्यसमा फेरि प्रतिपक्ष पक्ष बनेर होइन गैर अर्को राजनीतिक दलका मान्छेहरूले सूचना सेयर गरेको छ, कमेन्ट गरेको छ, जे मनलाई त्यही लेखेको छ, त्यो प्रवृत्ति आज त प्रकाश काँडलाई होला, भोलि अर्कालाई हुन्छ।
हस्।
त्यस कारण चाहिँ मेरो एउटा चुनौती के छ भने यदि प्रकाश काँडले कहीँ कतै इन्भल्भ छ र त्यो पैसामा लेनदेनमा सहभागी छ होइन कहीँ छ भने त्यो कुरा अदालतमा गएर कमसेकम मेरा विरुद्ध मुद्दा दायर गरेर होइन त्यसलाई चाहिँ चुनौती दिएँ, मैले असाध्यै खुसी हुन्थेँ, कमसेकम मैले चाहिँ बल्ल न्याय पाउँथेँ भन्ने मेरो अनुरोध छ।
प्रदेश सरकारले प्रदेश नम्बर 5 मा कोरोना भाइरस कोभिड-19 को उच्च जोखिम बढ्न सक्ने अवस्थालाई ध्यानमा राखी सीमा व्यवस्थापन र नियन्त्रणलाई थप कडाइका साथ प्रभावकारी बनाउने निर्णय गरेको छ।
मुख्यमन्त्री शङ्कर पोखरेलको अध्यक्षतामा बसेको प्रदेश कोरोना सङ्कट व्यवस्थापन केन्द्रको बैठकले सीमा क्षेत्रको आवागमनलाई थप कडाइका साथ प्रभावकारी बनाउने निर्णय गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीले जानकारी दिनुभयो। प्रदेश सरकारले नेपाल भारत आवागमनका लागि तोकिएका सीमा नाकाबाट सुरक्षित आवागमनको व्यवस्था गर्ने, अभिलेख राख्ने र हेल्थ डेस्क राखी जाँचको प्रभावकारी व्यवस्था समेत मिलाउने समेत निर्णय भएको छ। बैठकले नेपाल भारत बीचको छोटो खालको आवत जावतलाई नियन्त्रण र जिल्ला कोरोना सङ्कट व्यवस्थापन केन्द्रले कम्तीमा 14 दिन क्वारेन्टिनमा नराखेको व्यक्तिलाई काममा नलगाउन सम्बन्धित रोजगारदातालाई समेत जानकारी गराउने निर्णय गरेको छ। यस्तै अन्तरप्रदेश आवागमनलाई व्यवस्थित र सुरक्षित बनाउन स्वास्थ्य सुरक्षाका मापदण्डलाई प्रभावकारी रूपमा सञ्चालन गर्न जिल्ला कोरोना सङ्कट व्यवस्थापन केन्द्रले मिलाउने, सङ्क्रमण जोखिमको अवस्था हेरी समुदायमा सङ्क्रमण देखिएमा यस्ता स्थानको परीक्षणको कार्यलाई छरितो र प्रभावकारी बनाउने र आवश्यकता अनुसार सिल गर्न सकिने भएको छ। यस्तै कोभिड-19को थप जोखिमलाई विश्लेषण गरी हाल कोरोना विशेष अस्पतालमा खटिएका जनशक्तिलाई थप 3 महिनाका लागि निरन्तरता दिने, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालालाई कोभिड-19को परीक्षणका निम्ति सञ्चालनमा ल्याउन प्रदेश सामाजिक विकास मन्त्रालयले आवश्यक पहल गर्ने समेत निर्णय गरिएको छ। पालिका स्तरमा मास्क खरिद गर्न नसक्ने व्यक्तिलाई पालिकाले व्यवस्था गर्ने, मास्क प्रयोग नगरी हिँड्नेलाई मास्क प्रयोग गर्न अनुरोध गर्ने, अटेर गर्ने वा व्यवस्था गर्नेलाई जिल्ला कोरोना सङ्कट व्यवस्थापन केन्द्रले नियमअनुसार जरिवाना गर्ने र प्रदेश कोरोना रोकथाम तथा उपचार कोषमा रकम जम्मा गर्न बैठकले निर्देशन गरेको छ। यस्तै सुरक्षा निकायको जनशक्तिमा सङ्क्रमण देखिएमा आइसोलेसनमा राख्ने व्यवस्थाका लागि आवश्यक स्थान र सामग्रीको अग्रिम व्यवस्था गर्ने समेत निर्णय गरिएको विज्ञप्तिमा जनाइएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 0795204 636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध।
भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ।
भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौ।
भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ।
जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ।
सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ।
सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ।
सूचना लिने र दिने बानीको विकास गरौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ।
भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 1660 01 22 233 वा हटलाइन 107 मा उजुरी गरौँ।
भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866623344 वा इमेल citizenjurigulmi@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ।
अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था Gulmi.
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। सरकारले होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्न नदिने भएको छ।
मन्त्री परिषदको सोमबारको बैठकले होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्न नदिने तर प्याकिङ गरेर खाना र खाजा भने डेलिभरी गर्न दिने निर्णय गरेको हो। यसअघि गएको साउन 5 गतेको बैठकले साउन 15 गतेदेखि होटल तथा रेस्टुरेन्ट खोल्न दिने निर्णय गरेको थियो। तर सामाजिक दूरी पालना नगरेको, भिडभाड गरेको र कोरोनाबाट बच्नको लागि अपनाउने उपाय नअपनाएकाले होटल तथा रेस्टुरेन्ट बन्द गर्ने निर्णय भएको अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको जोखिम बढिरहेको छ।
14 अप्रिलदेखि 29 मे 2019 सम्म चलेको सगरमाथा सरसफाई अभियान गिनिज वर्ल्ड रेकर्ड बनेको छ।
यो अभियानलाई गिनिज वर्ल्ड रेकर्डले बृहत सरसफाई अभियानका रूपमा मान्यता दिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदारबहादुर अधिकारीले जानकारी दिनुभएको छ। यो अभियान बृहत सरसफाई अभियानका रूपमा गिनिज वर्ल्ड रेकर्ड बनेको हो। गत वर्ष सगरमाथामा गरिएको यो अभियानका दौरान 10,386 किलो फोहोर सङ्कलन गरिएको थियो। मन्त्रालय तथा पर्यटन विभागको तालिम प्राप्त एक दर्जन शेर्पा यो अभियानमा खटिएका थिए। यसमा नेपाली सेना, स्थानीय तथा अन्य सरकारवालाहरूको पनि सहभागिता रहेको थियो।
आइतबारबाट सक्रिय रहेको मौसममा बुधबार देशभर सामान्य बदली रही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
प्रदेश नम्बर 5, कर्णाली प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। बुधबार राति देशभर सामान्य बदली रहने र केही स्थानहरूमा मेघगर्जनसहित चट्याङ र हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 5, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। बिहिबार दिउँसो पनि देशभर सामान्य बदली रही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 5, कर्णाली प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। यस्तै बिहिबार राति देशभर सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। देशका धेरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श दिँदै महाशाखाले प्रदेश नम्बर 5, कर्णाली प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना देखिएकाले उक्त स्थानहरूमा नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल र पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध गरेको छ। केही दिन यता दिउँसोमा कम पानी परिरहेको छ, यसले गर्मी भने बढ्दै गएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। कोरोनाका कारण गुल्मीको रेसुङ्गामा लाग्ने मेला प्रभावित, उच्च सतर्कता अपनाइएको मन्दिर व्यवस्थापन समितिको भनाई। मुसिकोट नगरभित्र सञ्चालनमा रहेका 166 पसलमा अनुगमन, करिब 62,000 बराबरको अखाद्य वस्तु नष्ट। सुरक्षा सतर्कता नअपनाइएपछि होटल रेस्टुरेन्ट बन्द गर्ने सरकारको निर्णय, प्याकिङ गरेर भने डेलिभरी गर्न पाइने। र बुधबार देशका धेरैजसो स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। केही दिन यता भने दिउँसोमा कम पानी पर्दा गर्मी बढ्यो। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटिभी एचडी। हवस् त, नमस्ते।